नेपालको राजनैतिक इतिहासमा शक्तिशाली मध्येको एक केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पार गरेको छ। झण्डै 2/3 बहुमतको बलियो जनाधार र कमजोर प्रमुख प्रतिपक्षी दलका बावजुद सरकारको यो अवधि निराशाजनक रह्यो। आर्थिक सुधार र संवैधानिक रूपान्तरणको ऐतिहासिक अवसरलाई खेर फालेको सरकारले विगत 6 महिनामा आर्थिक र सुशासनको क्षेत्रमा समेत नागरिकलाई अनुभूत हुने गरी काम गर्न सकेन।
असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका केपी शर्मा ओली नेतृत्वको सरकारले 6 महिना पार गरेको छ। संसदको पहिलो ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच सत्ता सहकार्य भएपछि ओली चौथो पटक प्रधानमन्त्री बनेका थिए। तर अहिलेको प्रस्तुति विगतको कार्यकालभन्दा पनि फितलो देखिएको छ। सरकार गठनका लागि दुई दलले गरेको 7 बुँदे सहमतिमध्ये आर्थिक सुधार महत्त्वपूर्ण एजेन्डा थियो। सहमति पत्रमा भनिएको छ, अर्थतन्त्रमा विद्यमान स्थिरतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। संसदमा समेत वाचन गरिएको यो सहमति अनुसार सरकारले काम भने गरेको छैन।
उत्पादनको दृष्टिकोणबाट होस्, रोजगारी सिर्जना गर्ने दृष्टिकोणबाट होस्, अथवा राजस्व प्राप्त गर्ने दृष्टिकोणबाट होस्, अथवा चाहिँ तपाईँको पुँजीगत खर्च गर्ने, वैदेशिक लगानी प्राप्त गर्ने दृष्टिकोणबाट होस्, त्यो पर्फर्मेन्स चाहिँ देखिन सकिएन है। अब यो किन भनेर भन्दाखेरि यो आधारभूत संरचनामै परिवर्तन गर्नुपर्ने भइसकेको छ हाम्रोमा। एउटा त सुशासन अत्यन्त कमजोर भएर गएको छ, स्रोतको दुरुपयोग भएको छ, चालु खर्च चाहिँ धमाधम खर्च हुन्छ, त्यसको लागि ऋण लिइराखेका छौँ हामीले, तर पुँजीगत खर्च चाहिँ हुँदैन, छुट्याएको पनि हुँदैन।
आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्ने, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गराउने रट्टान लगाउँदै आएको सरकारले त्यसको अनुभूति गराउन सकेको छैन। सहकारी पीडितले अहिलेसम्म रकम फिर्ता पाएका छैनन्। भ्रष्टाचारका फाइलहरूको छानबिनमा आएको सुस्तताले सरकार सुशासनको आभास दिलाउन पनि चुकेको छ।
अब बाँसबारी छाला जुत्ताको जुन तपाईँको चाहिँ छानबिनको प्रक्रिया थियो, त्यो कहाँ पुग्यो होला? म जनताको हिसाबले सोध्छु। तपाईँको चाहिँ त्यसरी नै बाल मन्दिरको चाहिँ छानबिन कता पुग्यो होला, होइन? गिरिबन्धु स्टेटका कुराहरू चाहिँ बाहिर पत्र पत्रिकाले लेखिरहेका छन्, त्यसमा त तपाईँको सरकार त जवाफदेही हुनु पऱ्यो नि त। भुटानी शरणार्थीको चाहिँ कारवाही गरिरहेको तपाईँको चाहिँ एउटा प्रहरी अधिकारीलाई किन त्यही बेलामा तपाईँको चाहिँ सरुवा गरियो होला? के त सरुवा गर्नु सरकारको प्रतिबद्धता अन्तर्गत त पर्दैन होला नि। त्यो भएर तपाईँको चाहिँ केही चिजहरू छन् जुन चिज सरकारले चाहिँ त्यसमा आफ्नो प्रतिबद्धता जाहेर गर्न सकेको छैन र जनताहरू विश्वस्त हुन सक्ने स्थिति चाहिँ छैन।
बीआरआई कार्यान्वयन, बङ्गलादेशसँग विद्युत व्यापार, संयुक्त राष्ट्रसङ्घमा जलवायु परिवर्तनबाट परेको असरबारे नेपालको तर्फबाट स्पष्ट आवाज उठाउन सक्नुलाई भू राजनीतिक क्षेत्रमा सरकारले गरेको उपलब्धिको रूपमा लिन सकिन्छ। तर छिमेकी मुलुक भारतसँगको संवाद लगायतको विषयमा सरकारले कुनै ठोस प्रगति गर्न सकेको छैन।
यो कुनै पनि देशको सोभरिन क्रेडिट रेटिङ भन्ने हुन्छ क्या, नेपाल पनि त्यो सोभरिन क्रेडिट रेटिङमा चाहिँ नेपाल पनि सहभागी भएको छ र त्यो चाहिँ अन्तर्राष्ट्रिय पुँजी लगानीको लागि चाहिँ महत्त्वपूर्ण मानिन्छ। त्यो पोजिटिभ स्टेपहरू भने युक्रेन र रसियाकोमा लडिरहेको नेपालीहरूको उद्धार भएको छैन। विपिन जोशी जुन लामो समयदेखि हमासको कब्जामा छन्, उहाँहरूको पनि पुनरुद्धार भएको छैन। त्यस्तै पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट जुन हिसाबले अगाडि सञ्चालन हुनुपर्ने हो त्यो सञ्चालनमा आएको देखिँदैन। त्यस्तै कतार भारत र नेपालको बिचमा जुन हिसाबले सम्बन्ध अगाडि बढ्नुपर्ने हो त्यो लेभलको सम्बन्ध अगाडि बढेको देखिँदैन।
संविधान संशोधन गर्ने लगायत मूलभूत प्रतिबद्धताहरू कार्यान्वयनको पर्खाइमा छन्। प्रधानमन्त्री ओलीले संविधान संशोधनको विषयमा गरेका पछिल्ला टिप्पणीहरूले सरकार आफ्नै प्रतिबद्धताबाट पछि हट्न खोजेको आभास दिन्छ। त्यसमाथि सदनलाई बन्धक बनाएर धमाधम अध्यादेश ल्याएपछि सरकार थप आलोचित छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले नै यो अवधिमा सरकारले अपेक्षित काम गर्न नसकेको निष्कर्ष निकालेका छन्। एमालेको केन्द्रीय कमिटीले पारित गरेको राजनीतिक प्रतिवेदनमा समेत पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले अपेक्षित काम हुन नसकेको उल्लेख गरेका छन्। समग्रमा सरकारको 6 महिना झिना मसिना काममा नै सीमित बनेको छ।